नमस्ते, ममता कुकिङमा यहाँहरूलाई स्वागत छ। आज म यहाँहरूमा दाल कचौरीको रेसिपी, दाल कचौरीको स्वादमा एकदमै मिठो हुनुभएकोले हामीले यसलाई घरमै खाजाको रूपमा बनाएर खान सक्छौँ। आउनु है त, सुरु गरौँ दाल कचौरी बनाउनको लागि। दालबाट मुसुरीको दाललाई भिजाएर पिसेर लिएको छु र हरियो खुर्सानीलाई पनि पिसेर सुकेको खुर्सानी, अदुवा, लसुन, जिरा, मर्ची, गरम मसला र प्याजलाई पनि चप गरेर लिएको छु एउटा। अब तेल राखिदिए कराईमा र चारैतर्फ फैल्याउनु पर्ने हुन्छ र यस्तै गरी मैले फैल्याएर जिरालाई पनि फुराएँ, हरियो खुर्सानीलाई पनि राखेँ र प्याजलाई पनि राखिदिएँ। अदुवा लसुनको पेस्टलाई पनि हालिरहेको छु र खुर्सानीको पेस्ट र जिरा मरिच गरम मसलाको पेस्टलाई पनि हालेँ र यसलाई केही बेर एकैछिन चलाउँछु। यतिको चलाइसके पछाडि यसमा बेसारको धुलो र स्वाद अनुसार 2 चम्चा मैले नुन लिएको छु, अलिक बढी नै, किनकि कचौरी बनाउनुहुन्छ भने अलिक बढी नै नुन राख्नुहोला, अलिक मिठो हुन्छ। किनकि यसमा अलिक बढी हुन्छ दालमा, तर त्यो कचौरीमा पिठोमा हालेर बनाउँदा ठिक्क भइहाल्छ। अब चाहिँ दाललाई राखेँ, यतिको मसला भुटिसके पछाडि दाल मसलासँगै मिक्स गर्दै र भुट्दै जानुपर्ने हुन्छ। यो दाल अब भुटेर तयार भइसकेको छ, यतिको हुनुपर्छ यो दाल। अब यसलाई फाइनमा राखिदिन्छु चिसो हुनको लागि। यताताले अब पिठोलाई मुसेर तयार गर्छु, डो बनाउँछु। गहुँको पिठो लिएको छु र यसमा केही हाल्दैन, सिर्फ चिसो पानीले यसलाई मुसिरहेको छु। यसरी बनाउनुहुन्छ भने एकदम छिटो र मिठो बनेर तयार हुन्छ यो दाल कचौरी। हामी यसलाई दाल कचौरी अथवा पुरी भन्ने गर्छौँ। यहाँहरूले कुन कुन नामले चिन्नुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला, मलाई पनि थाहा होस्। अब पिठो मुसेर डो तयार गरिसकेको छु र पिठोलाई पनि हालेर यो दाल चिसो भइसकेको छ एकदमै। यो दाललाई फ्राई गरेर राखेको थियो त्यही दाल हो। अब यो पिठोलाई गोलो गोलो जतिको बनाउनुहुन्छ कचौरी, कतिको मनपर्छ, सानो ठुलो आफ्नो आवश्यकता अनुसार इच्छा अनुसार पिठो लिएर अब गोलो गोलो बनाएर मैले कचौरीको जस्तै गोलो बनाएँ दुइटै हातले दबाएर। अब यसमा 2 चम्चा दाल हालेर चम्चाले थिचिरहेको छु, किनकि यो एकदमै राम्रो सजिलोसँग यो गोलो बनोस् भनेर। अब थिचिदिएँ र एकदमै सजिलोसँग यसलाई गोलो बनाएर एक्स्ट्रा पिठोलाई यसैमा मैले दबाइदिएँ। यदि यहाँहरूले चुटाउन सक्नुहुन्छ भने चुटाएर हटाइदिनु होला, तर यसैमा दबाइदिए झन् राम्रो हुन्छ, फुट्दैन हाम्रो यो पुरी कचौरी। अब यसमा सुक्खा पिठो हातमा लगाउँदै र फेरि बाँकी भएको यो कचौरीलाई अर्कोलाई मैले बनाएर दाल हालेर फेरि देखाइरहेको छु। यसै गरी सबै कचौरीलाई यहाँहरू बनाउन सक्नुहुन्छ र दाल हालेर गोलो बनाउन सक्नुहुन्छ। यसलाई पनि दुइटै हातले दबाउँदै र यसलाई पनि गोलो बनाएँ, हल्का चेप्टो बनाइदिएँ र मैले दुईटा देखाइरहेको छु यहाँहरूलाई। अब थालमा तेल थोरै लगाइदिइरहेको छु, किनकि यसमा यो पुरीलाई हातले हत्केलाले दबाएर बनाउँछु अनि त्यही भएर यसमा नचिप्कोस् नटाँसोस् भनेर थोरै तेल लगाइदिएँ र हातले दबाउँदै बनाइरहेको छु हातको हत्केलाले। यदि यहाँहरूलाई सजिलो लाग्छ बेलनाले बेल्नको लागि अनि बेलनाले बेलेर पनि बनाउन सक्नुहुन्छ यो कचौरी, दाल कचौरी। अब यो बनाएर तयार गरिसक्यो कचौरीलाई। अब यसलाई प्लेटमा हाल्छु। प्लेटमा हालिदिएर फेरि एउटा अझै कचौरीलाई पनि यसै गरी बनाएर देखाइरहेको छु। थालमा थोरै तेल लगाएर यसलाई पनि हातको हत्केलाले दबाउँदै तेल लगाउनुहुन्छ भने एकदमै चिप्लिन्छ र सजिलैसँग एकैछिनमा गोलो बनेर तयार भयो, हेरिसक्नुभयो। र यसमा फेरि मैले कचौरी राखेको छु, त्यसमा थोरै तेल लगाइदिरहेको छु, किनकि त्यही माथिमा राख्न गइरहेको छु, नचिप्कोस् नटाँसोस् भनेर। कराई पनि तातो भइसकेको छ र यसमा तेल पनि हालिदिएँ र एकदमै तेल चाहिँ तातो हुनुपर्छ र ग्यास चाहिँ लो फ्लेममा गरिदिनु होला यो कचौरी राख्न बेलामा। र थोरै थोरै मैले यो छन्नीले तेल राखेँ, किनकि कचौरी हाम्रो यो फुलोस्, एकदमै राम्रो होस् भनेर। अब दुईपट्टि कचौरी पाकेर तयार भइसकेको छ र मैले प्लेटमा हालेँ। बाँकी भएको फेरि अझै एउटा कचौरी बनाएर यहाँहरूलाई देखाइरहेको छु। र एकदमै एकपट्टि राम्रोसँग फुलेर पाकिसकेर अर्कोपट्टि पनि पल्टाएर पकाइरहेको छु। हाम्रो यो कचौरी यतिको हुनुपर्छ, एकदमै राम्रोसँग पकाउनुपर्छ लो फ्लेममा, किनकि बाहिरको डढ्छ अनि भित्रको काँचै बस्छ। ठुलो ग्यास पार्नुहुन्छ भने त्यही भएर सानो ग्यासमा पकाउनु पर्ने हुन्छ। र मैले कचौरी बनाएर तयार गरेँ। कस्तो लाग्यो आजको कचौरीको रेसिपी? आशा लिएको छु कि राम्रो लाग्यो होला। राम्रो लागेकोमा लाइक सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, नमस्ते।